कम्ती कम्ती समयलाई सदुपयोग गरेर मैले पार्ट टाइम जस्तो मात्र हो यो चाहिँ है साथीहरू, पार्ट टाइम जस्तो मात्रै हो। किनभने मैले बिहानदेखि बेलुकीसम्म खटिराख्नुपर्छ भन्ने हुँदैन। र घरमा बसेर केही खेतीपाती गरेर होइन, खेतीपाती गरेर चाहिँ हामी के खाली समयमा चाहिँ छ हाम्रो होइन भने चाहिँ हामीले कम्ती समयलाई खाली समयलाई सदुपयोग गरेर हामीले सुँगुर पालन गरेर पनि मजाले मनग्गे आम्दानी लिन सकिन्छ र पैसा कमाउन सकिन्छ है। मेरो सुँगुर पालन सानो सिम्पल र साधारण छ है, ठुलो भन्ने छैन। मैले Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु है। मेरो सुँगुरको विषयमा नयाँ टपिक लिएर चाहिँ हजुरमा चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है साथीहरू। आज मैले अब धेरै साथीहरूले जिज्ञासा पोखिराख्नु भएको छ यो सुँगुर पालनमा कसरी सुरुवात गर्ने र यो सुँगुर पालन व्यावसायिक रूपमा सुँगुर पाल्दा कस्तो हुन्छ होइन, कस्तो आम्दानी कतिको हुन्छ, कति लगानी लाग्छ, ठुलो बङ्गलो फार्म पढाउनु लाग्छ कि कम्तीबाट पनि स्टार्ट गर्न सकिन्छ कि, तर कम्ती कम्ती सानो सुँगुर पालनबाट पनि हामीले राम्रो पैसा कमाउन सकिन्छ, राम्रो आम्दानी लिन सकिन्छ है साथीहरू। किनकि त्यतिकै किन बस्ने होइन, केही गरौँ, आत्मनिर्भर बनाऊ, कम्ती समयलाई सदुपयोग गरेर म चाहिँ भन्न चाहन्छु है त साथीहरू। अब हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला र भिडियो हेर्दै जाँदाखेरि भिडियोमा समेटेको कुराहरू के राम्रो लागेमा लाइक सँगसँगै मनमा लागेको जिज्ञासा कमेन्टमा राख्न नबिर्सिनु होला र नयाँ साथी जोडिनु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्न चाहिँ बिर्सिनुहुन्न है। देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू चाहिँ खाने बित्तिकै सुत्ने बानी एकदम राम्रो हो क्या यो सुँगुरको चाहिँ है साथीहरू। देख्न सक्नुहुन्छ मेरो चाहिँ कम्ती छ सुँगुर पालन है, कम्ती छ, देख्न सक्नुहुन्छ म, किनभने ज्यादा ठुलो पनि छैन। मेरो त्यही 20-25वटा सुँगुर हुन्छ है। 20-25वटा सुँगुर भए पनि है, 20-25वटा सुँगुर भए पनि मेरो चाहिँ महिनामा मजाले नै कोही बेला 1 लाख रुपियाँ महिनाको बसिरहेको हुन्छ होइन, कोही बेला अब 4-5 लाख 3-4 लाख एकैचोटि बेचिन्छ नि त है। यो 9-10वटा निस्क्यो भने त हामीले 4 लाख म्याक्सिमम् 4 लाखदेखि होइन, 4 लाखदेखि मुनिको बेचिँदैन, 4 लाखदेखि माथिको बेचिन्छ है साथीहरू। देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ सुँगुरहरू। यस्तो हुन्छ क्या हामीले कम्ती कम्ती, किनभने अब म यो कुरा गर्छु कि हामीले चाहिँ सुँगुर पालन गर्दाखेरि है, सुँगुर पालन गर्दा आज फेरि घाम लागेर पुरा टल्किरहेछ क्या फोन है, कहाँबाट देखाउँ भइरहेको छु है, पुरा टल्किरहेछ, उतापट्टिबाट देखाएको उतापट्टिबाट पनि पुरा टल्क्यो है, त्यही भएर चाहिँ म यतापट्टि निस्केको थिएँ। देख्न सक्नुहुन्छ मेरो सुँगुर पालन सानो सिम्पल र साधारण छ है, ठुलो भन्ने छैन, मैले भनिसकेको छु हजुरहरूलाई। अब मेरो चाहिँ अब प्रायः गरेर च्यानलमा नयाँ साथी धेरै जोडिनुहुन्छ क्या, कति जोडिनुहुन्छ होइन, त्यही भएर म चाहिँ मेरो फार्मको बारेमा हल्का चर्चा भन्नुको मतलब केही कुराहरू भन्नुपर्ने हुन्छ, खोरको बारेमा र सुँगुरको बारेमा पनि भन्नुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ मेरो सुँगुर चाहिँ गाउँघरमा पाइने प्योर लोकल सुँगुर हो, किनभने नयाँ साथी जोडिनुहुन्छ नि त है, त्यही भएर मैले बताउनै पर्ने हुन्छ है। देख्न सक्नुहुन्छ है, एकदम राम्रो राम्रो छ। अब हामीले त्यत्तिकै बस्नुभन्दा अब विदेश जाने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले त विदेश गएर महिनाको पैसा मासिक कमाइ मजाले कमाउनुहुन्छ होइन। तर अब हामी नेपालमै छौँ, के गर्छौँ होइन, भन्नुको मतलब नेपालमै छौँ, घरमा बसेर केही खेतीपाती गरेर होइन, खेतीपाती गरेर चाहिँ हामी के खाली समयमा चाहिँ छ हाम्रो होइन भने चाहिँ हामीले कम्ती समयलाई खाली समयलाई सदुपयोग गरेर हामीले सुँगुर पालन गरेर पनि मजाले मनग्गे आम्दानी लिन सकिन्छ र पैसा कमाउन सकिन्छ है पैसा। तर सुँगुर पालनमा अलिकति मेहनत चाहिँ छ, मैले भनिरहेको छु है। अरू व्यवसाय कपडा पसल भयो, होटलहरू जस्तो भयो, त्यो जस्तो हुँदैन। हामीले अलिकति कडा मेहनत र परिश्रम, मेहनत पनि यस्तो है, म अब घरमा कति मेरो काम हुन्छ, काम सकेर पनि मैले चाहिँ पार्ट टाइम हो है, पार्ट टाइम कम्ती कम्ती समयलाई सदुपयोग गरेर मैले पार्ट टाइम जस्तो मात्र हो यो चाहिँ है साथीहरू, पार्ट टाइम जस्तो मात्रै हो। किनभने मैले बिहानदेखि बेलुकीसम्म खटिराख्नुपर्छ भन्ने हुँदैन। मैले चाहिँ सुँगुरलाई चारो बिहान पकाउँछु एक भाँडा र चारो एक भाँडा, अनि त्यसपछि बेलुकी पकाउँछु एक भाँडा। मैले चाहिँ दाना फिटको दानाहरू भन्ने दिएको छैन है, मैले चाहिँ घराइसी चारोहरू होइन, चारो पानी दानाहरू बनाएर दिने गरेको छु। घराइसी चारो भन्नाले अब के भन्नुहुन्छ होला, मैले चाहिँ मकैको च्याक्ला प्रशस्त मात्रामा होइन, अलिकति केही कम्ती खर्च नै लागोस् भनेर मकैको च्याक्ला र अनि ब्रान हल्का, किनकि ब्रान चाहिँ बाक्लो हुन्छ नि त है, त्यसले अलिकति झोल बाक्लो हुन्छ, ब्रानमा पिठो हुन्छ र पिठोको मात्रा ज्यादा हुन्छ र अनि ब्रान ल्याउने, अनि त्यसपछि मकैको च्याक्ला मिसाएर चाहिँ हरियो परियोमा मिक्स गरेर दिने गरेको छु, पकाएर दिने गरेको छु है। मैले हरियो परियोमा मात्रै घोलेर होइन, मैले चाहिँ पकाएर दिने गर्छु। कोही बेला नभ्याएको अवस्थामा चाहिँ मकैको च्याक्लाहरू अलिकति काँचो पनि लगाइदिने गरेको छु पानीसँग है, पानीसँग त्यो पनि खान्छ। अब पकाउनु नभ्याउँदा भनेको त हामीले किनभने लाउनु पनि पर्ने हुन्छ काँचो पनि मकैको च्याङ्ला चाहिँ, तर ब्रानहरू त्यति काँचो दिन अलिकति उचित हुँदैन हो, किनभने त्यसमा चामलको टुक्राहरू है, अब धानको चामलको टुक्राहरू कनिकाहरू मिसिएको हुन्छ क्या, त्यो कनिकाहरूले चाहिँ छिट्टो मात्रामा जुका पर्ने क्या, छिट्टो जुका पर्ने हुन्छ। त्यही भएर चाहिँ अलिकति कनिका ब्रान चाहिँ पकाएर नै दिनु चाहिँ एकदम बेस्ट हो है, दिन चाहिँ बेस्ट लाग्छ मलाई चाहिँ, किनभने जुका जस्ट यो कनिकाले गर्दा यो चामलको टुक्राहरूले गर्दा छिटो होइन जुकाग्रस्त हुने सुँगुरहरू जुकाग्रस्त भएपछि यिनीहरूको अलिकति सुँगुरहरू नबढ्ने नै हुन्छ है जुकाग्रस्त भएपछि। त जुकाको औषधि खुवाउँदा त हुन्छ, र पनि काँचो दिनुभन्दा अलिकति ब्रान चाहिँ पकाएर दिनु ठिक हो। च्याङ्ला चाहिँ काँचो दिँदा पनि फरक पर्दैन, च्याङ्ला र धानको ढुट्टो चाहिँ दिँदा पनि फरक पर्दैन, किनभने त्यो चाहिँ अलिकति मकैको च्याङ्लाले यिनीहरूको बोसोको मात्रा बढाउने पनि हुन्छ, मोटाउने पनि हुन्छ होइन। अन्त्यमा बेच्ने बेला भयो भनेर चाहिँ जिउ जस्ट यिनीहरूको हाइट बढ्यो होइन, बढेर चाहिँ मोटाउनको लागि होइन, बोसो लाग्नको लागि चाहिँ हामीले मकैको च्याङ्ला काँचै पनि दिन सक्छौँ, एकदम बोसो लाग्छ है साथीहरू, देख्न सक्नुहुन्छ। हामीले चाहिँ अब कम्ती कम्ती समय छ आफ्नो र कम्ती सुँगुर पालन गर्छौँ भने पनि हामीले गऱ्यौँ भने पनि हामीले कम्ती समयलाई सदुपयोग गरेर हामीले राम्रो पैसा कमाउन सकिन्छ है, एकदम मजाले विदेश पनि जानु पर्दैन है, मजाले कमाउन सकिन्छ हामीले है त साथीहरू। किनभने हामी सबै कुनै होइन सबैजना विदेशै छौँ, विदेशै गएर कमाउँछौँ भन्ने हुँदैन। म जस्ता अब आफ्नो घरमा घर गाउँमा होइन, गाउँघरमा बसेर खेतीपाती गरेर होइन, खेतीपाती गरेर आफ्नो छोराछोरी हेरेर पनि अब के समय कम्ती कम्ती समय छ भने पनि हामीले चाहिँ समयलाई सदुपयोग गरेर केही होइन 20-25वटा सुँगुर लाएर पनि हामीले मासिक लगभग त्यति पाल्यो भने हामीले 1 लाख रुपियाँसम्म, 80-90 हजारदेखि 1 लाख रुपियाँसम्म, 50 हजारदेखि त माथि नै बस्छ। मैले भनि नै सकेको छु, मेरो अब सानो सुँगुर पालन छ, 50-60 हजारदेखि महिनाको त मेरो माथि नै बस्छ होइन। अब कोही बेला राम्रो सुँगुर बढिदियो, बजार भाउ राम्रो पायो भने 1 लाख रुपियाँसम्म पनि बस्छ। वार्षिक मैले 10-12 लाखको पनि सुँगुर बेचेको छु है साथीहरू। मैले मेरो खोरबाट मैले चाहिँ अलिकति कम्ती कम्ती अहिले चाहिँ मैले लगाएको, तर पनि बिस्तारै बढाउँदैछु, किनभने आफ्नो घराइसी कामहरू हुन्छ होइन, किनकि कामहरू पनि भ्याउनु पर्ने हुन्छ। आफूले जति पनि भ्याइन्छ आफ्नो समय छ, कति समय छ त्यो समयलाई चाहिँ हामीले सदुपयोग गरेर चाहिँ गर्ने हो नि त है। त्यही भएर चाहिँ म चाहिँ भन्न चाहन्छु आफ्नो समय कति छ, आफ्नो समयले कति भ्याउँछ त्यति नै गर्ने काम चाहिँ है साथीहरू। देख्न सक्नुहुन्छ। किनभने आफूले अब भ्याइ छैन भने ज्यादा मात्रामा हामीले सुँगुर पाल्न सकिँदैन, चारो पानी गर्न सकिँदैन भने चाहिँ अलिकति हामीले ठिक्क होइन, ठिक्क ठिक्क नै लाउनु पर्ने हुन्छ। पालेर मात्रै हुँदैन, यिनीहरूलाई एकदम मोटाएर पालेर हामीले एकदम मासुको राख्यो भने बेच्न लायक बनाएर एकदम होइन चल्ने खालको बनाएर हामीले बेच्नुपर्ने हुन्छ। अब सुँगुर लाग्यो हामीले 20-25वटा सुँगुर लाग्यो, त्यसो दाना पानी चारो पानी पुर्याएन भने अब त्यो पालेर मात्रै भएन नि त, एकदम लुते होइन हुन्छ पालेर, अनि लुते हुन्छ। लुते भएपछि किन पाल्ने होइन, भन्नुको मतलब कसरी आम्दानी लिने, बढेन सुँगुर बढेन होइन भने हामीले त अनि आम्दानी कसरी लिने है, लिन सकिँदैन नि त। त्यही भएर चाहिँ सुँगुर पालिसकेपछि अलिकति ध्यान दिन जरुरी छ। कति पाल्छु भनेर एकदम होइन एउटा आफूलाई लाग्छ नि त, आफूलाई अब कति पाल्न सक्दो रहेछु भन्ने कुरा आफूलाई अब अनुमान लाग्छ, आफू मनमा लागेको हुन्छ, त्यति चाहिँ पाल्दा चाहिँ राम्रो हो है। देख्न सक्नुहुन्छ, म चाहिँ सुँगुर चाहिँ देख्न सक्नुहुन्छ है। अब कम्ती समय छ है, किनकि मैले त अब कम्ती समयलाई अब गाउँघरमा खेतीपाती गरेर पनि छोराछोरी हेरेर पनि मैले चाहिँ 20-25वटा सुँगुर चाहिँ लगाइरहेको छु। तर मेरो 20-25वटा अब यस्तो देख्न सक्नुहुन्छ, अब मेरो अब यो माउ छ, 3-4वटा माउ छ होइन। अब अहिले त मेरो 4-5वटा बेचेर 20-25वटा पनि छैन होला। अहिले मैले 5वटा 6वटा बेचेको, मसिनो पाठा पहिला कटेको पाठा मैले 4-5वटा 4वटा बेचेको, अनि कटिङको फेरि मैले बेचेको थिएँ होइन, त्यो पनि देख्नुभयो होला कटिङको। अब रेगुलर भिडियो हेर्नुहुन्छ भने होइन, मैले बेचेको छु। र अहिले लगभग मेरो 20वटा जति छ, 20वटा जति छ, 10वटा, 3 3 6, लगभग मेरो ठुलो सानो गरी 20वटा चाहिँ छ अहिले है, 20वटा छ सुँगुर। यतिले चाहिँ मलाई मजाले, किनभने मैले चाहिँ ठुलो एक लेभलको 20-25वटा राख्छु भन्ने पनि हुँदैन, त्यो तरिकाले अलिकति राखेको उचित पनि होइन र राम्रो पनि होइन जस्तो लाग्छ मलाई। किनभने हामीले दाना किनेर दिन्छौँ भने जति पनि हामीले पाल्न सकिन्छ। अब दाना किनेर दिएको छैनौँ हामीले होइन, घराइसी चारोमा चाहिँ फोकस गरेर हामीले त कम्ती, मलाई चाहिँ यस्तो लाग्छ क्या, किनभने दाना दिएर पाल्दा पनि फाइदा चाहिँ हुन्छ, तर अलिकति हामीले घराइसी चारो आफू खटेर र घराइसी चारो बनाएर दिएको जस्तो फाइदा चाहिँ हुँदैन है। त्यो चाहिँ म चाहिँ भन्छु, किनभने दाना किन्दाखेरि अब एक बोरा दानाको लगभग 3-4 हजार परिहाल्छ होइन।
परिहाल्छ अनि एकदम महँगो पर्छ होइन। अब मकैको च्याक्लाहरू ब्रानहरू किन्दा कि मात्रामा सस्तो पर्छ र त्यो मकैको च्याक्ला र ब्रान मात्रै दिने पनि होइन। र त्यसमा चाहिँ मैले हरियो परियो घरमा गाउँघरमा पाइने, किनकि सिजन सिजनमा आफूले हरियो परियो लाउनु पर्ने हुन्छ। हामीले चाहिँ कोपीहरू मुलाहरू जति लगाएको छौँ है, अब अहिलेको सिजन अहिले अस्ति भर्खरसम्म हाम्रो अगुवा आलुमा मुलाहरू पनि थियो होइन। अलिक पछाडि म भिजिट गराउँछु है। कोपीहरू लगाएको छौँ टनक्क है, अघि बिहान मात्रै मलहरू हल्का लाएर आएको है। साथीहरू देख्न सक्नुहुन्छ मेरो चाहिँ एकै लेभलको छैन, यो बच्चा उत्पादन गर्ने माउ पनि राख्छु मैले चाहिँ होइन, बच्चा उत्पादन गर्ने माउ। त्यसपछि अनि उयो कटिङको पनि राखेको आउँछु। कटिङको चाहिँ स्टेप स्टेप हुन्छ मेरो क्या है। अब अगाडिको लटको मैले बेचिहालेको थिएँ, अन्तिम अगाडिको लटको भन्दा पनि यो पछाडि मैले दुईवटा राखेको थिएँ, त्यो भयो। त्यसपछि पछाडिको लटको त्यो हुन्छ है, त्यो परतिरको हुन्छ। अब त्यसपछि अब मेरो सक्यो यो कटिङको सुँगुर सक्यो। अब यहाँबाट स्टार्ट हुन्छ फेरि, यो छ योबाट स्टार्ट हुन्छ। अब यो बढ्ने हो होइन, यो बढेपछि त्यसपछि अनि यहाँ परतिर मैले राखेको छु नि है, त्यो बढेपछि अब यतापट्टितिर म देखाउँछु हजुरहरूलाई है। त्यसपछि यो बढ्ने हो क्या, देख्न सक्नुहुन्छ है। यहाँ पनि एकदम मजाले मेरो बोली सुनिरहेछ। अनि यिनीहरू बढ्छ है। यता मौसँग पनि एउटा छ, किनभने मैले मौसँगै राखेको थिएँ अस्ति, र यहाँ चारवटा राखेको थिएँ मौसँग राखेको, र यो चारवटा गरी मैले तिन चारवटा बेचेको है। अनि त्यसपछि रेगुलर मेरो भिडियो हेर्नुहुन्छ भने यो खोरमा थियो मेरो कटिङको सुँगुर है, 80 70 80 केजीको जस्तो थियो है। मैले बेचिसकेको छु, 5 9 10 12 दिन मात्रै भयो होला है। अनि त्यसपछि यो हुन्छ, त्यसपछि अनि यसले ब्याउँछ है, स्टेप काटेर राख्नुपर्छ, यसले ब्याउँछ अबको 2.5 महिनापछि। त्यसपछि यसले ब्याएपछि 1 महिनापछि चाहिँ फेरि यसले ब्याउँछ है, यसले ब्याउँछ। त्यसपछि अनि यसले अन्तिममा ब्याउने हो। त्यसपछि अझै अन्तिममा यतापट्टिको माउले। तर सायद अब मैले राम्रो माउ पाएछु भने यो माउ चाहिँ हटाउने हो। यहाँ पतिर कहाँनिर छ, ए त्यहाँ रहेछ, त्यहाँनिर त्यो चाहिँ हटाउने हो म है, हटाउने हो। किनभने आफूलाई अब जति आफूले जस्ट राम्रो पालिसकेपछि राम्रो आफूलाई बच्चाहरू माउ पाल्दा पनि राम्रो बच्चा उत्पादन गरिदिनु पऱ्यो क्या, अनि मात्रै राख्ने हो। यस्तो बच्चा राम्रो उत्पादन नगर्ने राखेर मात्रै के गर्नु, चारो उत्तिकै खाने हो है। सुँगुर पाल्दा चाहिँ त्यसरी गर्नुपर्ने छ। अब ठुलो सुँगुर पालनको मैले कुरा कहिले पनि गरेको छैन। मेरो चाहिँ अब साधारण र सिम्पल छ सुँगुर पालन है। 20-25वटा सुँगुर पालेर आउँछु, मेरो चाहिँ एनी टाइम परागेर भइरहेको छ है। त्यति चाहिँ ठुलो सानो गरी भइराखेको हुन्छ त्यति चाहिँ है त साथीहरू। किनभने कम्ती कम्ती समयलाई सदुपयोग गरेर हामीले सुँगुर पालन गऱ्यौँ भने पनि मजाले पैसा कमाउन सकिन्छ हामीले है। घरमै बसेर आफ्नो परिवारसँग बसेर पनि हामीले 80-90 हजार होइन त्यसरी मजाले कमाउन सकिन्छ है त हामीले साथीहरू। तर यस्तो हुन्छ, अलिकति मेहनत र परिश्रम चाहिन्छ र अनुभव पनि चाहिन्छ है। तर अनुभव अब छैन ममा होइन, छैन कसरी बटुल्ने भन्ने एउटा मनमा लागेको हुन्छ होइन। अनुभव छैन भने कम्तीबाट स्टार्ट गर्ने हो होइन। कम्तीबाट स्टार्ट गरेपछि चाहिँ बढाउँदै बढाउँदै जाने, अनि त्यसैबाट अनुभव बटुलिँदै जान सकिन्छ हामीले, अनुभव बटुल्न सकिन्छ हामीले। किनभने सुँगुर कम्ती छ, यिनीहरूलाई औषधि उपचारको कतिखेर आवश्यकता परेको हुन्छ, कतिखेर चाहिँ गर्नुपर्ने हो, टाइम टेबल कतिखेर हो, र जुकाको औषधि यिनीहरूलाई जति औषधि उपचारहरू हुन्छ होइन। तर जटिल भन्ने हुँदैन यो लोकल सुँगुरलाई। बास जुकाको औषधि, लिभरहरू खराब भने लिभर टोनिकहरू दिए बास। यिनीहरूलाई छाला सम्बन्धी केही समस्याहरू आयो भने छाला सम्बन्धी केही इन्जेक्सन या औषधि युज गर्दा गयो भने इन्जेक्सन पनि लगाइराख्नु पर्दैन है। त्यही भएर चाहिँ सुँगुर पालनमा अनुभव बटुल्न चाहिँ जरुरी छ, तर हामीले बिस्तारै आफै बटुल्दै जाने हो है साथीहरू, बटुल्दै गइन्छ पनि है। यिनीहरूले मलाई एकदम पछ्याउँछ क्या, यिनीहरूले चाहिँ देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ मैले राखेको, यो भुनी पनि खसी पार्नुपर्ने है। एकदम राम्रो राम्रो छ है सुँगुरहरू चाहिँ फेरिसक्यो, किनभने बच्चा अब 12-13वटा बच्चा चाहिँ यिनीहरूले हुर्काएर होइन, हुर्काएपछि चाहिँ अनि यिनीहरू एकदम विक भएको हुन्छ क्या है। हामीले चाहिँ अब 45 दिनको पाठाहरूलाई 40 दिन, 1 महिना 40 दिन त हामीले जस्ट माउसँगै राख्नुपर्ने हुन्छ। त्यही भएर दुध चुसेर चुसेर विक हुन्छ क्या। हाइब्रिड जस्तो अब दाना पनि दिँदैनौँ हामी होइन, यिनीहरूलाई दाना नदिएपछि अलिकति विकै हुन्छ दाना, किनभने अब घराइस चारैबाट चाहिँ हामीले घराइस चारो हुन्छ होइन, त्यहीबाट अब गरेर चाहिँ हामीले पुगिरहेको छ, यिनीहरू राम्रो भइरहेछ भने दाना किन्न पनि त्यति जरुरत पर्दैन है। तर दाना किनेर दियो भने चाहिँ एकदम सजिलो हो है, सजिलो पनि हुन्छ। दाना किनेर दिँदा चाहिँ यति दुःख पनि पर्दैन। दाना किनेर ल्याएर बिहान बेलुकी दिउँसो अलिअलि यिनीहरूलाई अब ठुलोलाई कति दिने सानोलाई कति दिने भन्ने कुरा त अब हजुरहरूलाई थाहा छ होला, कति हेर्नुभएको होला होइन। सानो ठुलो कति खान्छ, तर हेरेर पनि आफूले अन्दाज गर्ने कुरो हो, ठुलोले कति खान्छ र सानोले कति खान्छ भन्ने कुरा त है। पहिले मैले दाना दिएर चाहिँ पालेको थिएँ है, पालेको थिएँ। मैले यहाँ पहिले हाइब्रिड सुँगुरहरू, लेन्द्रोचहरू, ड्युरोहरू, हेमसागरहरू मैले धेरै नै लगाएको थिएँ है, लगाएको थिएँ। तर अलिकति मैले लोकल सुँगुर नै ठिक लाग्यो है। किनभने यस्तो हुन्छ क्या, लोकल सुँगुरै ठिक चाहिँ किन लाग्यो भने मलाई चाहिँ हाम्रो गाउँघरतिर चाहिँ प्रायः गरेर लोकल सुँगुरै एकदम रुचाउनुहुन्छ क्या है। त्यही भएर पनि म चाहिँ लोकल सुँगुरतिरै अलिकति फोकस दिएर होइन पालिरहेको छु, अहिले पालेको पनि हो है साथीहरू। पहिले एकचोटि अलिकति सुँगुरको दाम अलिकति घटेको थियो, सुँगुरको दाम घट्यो पनि तर यो लोकल सुँगुर बिक्दैन भनेर टेन्सन चाहिँ गर्नु हुँदैन है, गर्नु हुँदैन। किनभने अलिकति यो भनेको गाउँमै पनि मजाले चल्छ, गाउँको हाट बजारमा पनि एकदम मजाले चल्छ हाम्रो चाहिँ है साथीहरू, देख्न सक्नुहुन्छ। अब सानो सुँगुर पालनबाट हामीले मजाले, मैले अब खोरको भ्यूहरू कति छ मेरो सुँगुर हजुरहरूलाई मैले भनि नै हालेको छु है, देख्न सक्नुहुन्छ। तर मैले सुँगुर लाएँ भने यो खोरमा होइन, सानो सुँगुर छ, सबैलाई मेरो खोर छ, सुँगुरको खोर सानो भए पनि मैले 40-50वटासम्म चाहिँ यो खोरमा चाहिँ मजाले अटाउन सक्छु है, देख्न सक्नुहुन्छ। यो खोरमा चाहिँ मैले मजाले 40-50वटासम्म चाहिँ अटाएर पाल्न सक्छु है त साथीहरू, देख्न सक्नुहुन्छ। एकदम राम्रो पनि छ र यिनीहरू बढी पनि रहेछ है। किनभने मैले त यिनीहरूलाई जुकाग्रस्त हुन त म दिनै दिनँ, यिनीहरूलाई म जुकाको औषधिहरू युज गरेर राख्छु। लिभर खराब त हुँदैन नै, किनभने लिभर खराब भयो भने अलिकति चारो नखाने होइन, चारो हल्का खाने र किनाउटे हुने, नबढ्ने नै हुन्छ अलिकति है, आफूलाई थाहा हुन्छ। अब ठुलो फर्म अब यस्तो हुन्छ क्या, सबैसँग पैसा हुन्छ होइन, भनौँ सबैले ठुलो फर्म, करोडौँको फर्म, अब प्रत्येक मैले जस्तो सानो फर्मले पनि ठुल्ठुलो पाल्न थाल्यो भने त कहाँ सप्लायर्स गर्ने, कहाँ बिक्री गर्ने होइन, त्यस्तो हुँदैन। र पनि सानो सानो मेरो तरिकाले सुँगुर पालन गर्दा पनि राम्रो पैसा चाहिँ कमाउन सकिन्छ है, हामीले आत्तिनु चाहिँ हुँदैन, एकदम राम्रो पैसा कमाउन सकिन्छ हामीले है त। अब सबैले ठुलो व्यवसाय गर्ने अलिकति अब यस्तो हुन्छ, तर गर्दै जाँदाखेरि आँट र हिम्मत भनेको त भइ नै हाल्छ होइन, आफै बढ्ने हो। गर्दै जाँदाखेरि अनुभव, आफूलाई अनुभव छ भने र आफै हौसला पनि बटुल्नु पर्ने हुन्छ। अनुभव छ भन्दा पनि आफै हौसला बटुल्दै आफूले कति चाहिँ अब आफूले कति पाल्ने क्षमता छ भने मतलब कतिसम्म चाहिँ सकिँदो रहेछ भन्ने कुरा अलिकति आफैले नै मनमा चाहिँ जस्ट आफैले नै आत्मबल बढाएर होइन, आफूले नै विचार गरेर पाल्नुपर्ने हुन्छ सुँगुर चाहिँ है साथीहरू। मेरो चाहिँ अब कम्ती भए पनि सानो सानो सुँगुर पालन भए पनि एकदम राम्रो हो, मैले आम्दानी लिन सफल भइरहेको छु, आउने बाटो पैसा पनि कमाइरहेको छु मैले है साथीहरू। हजुरहरूले अवश्य बुझ्नुभयो होला, हामीले कम्ती सुँगुर पालनबाट पनि हामीले कम्ती समयलाई सदुपयोग गरेर खेतीपाती गरेर पनि हामीले मजाले पैसा कमाउन सकिन्छ है सुँगुर पालनबाट है त साथीहरू। भन्दै अब हजुरहरूले बुझिहाल्नुभयो होला, कम्ती सुँगुर पालनबाट हामीले राम्रो पैसा कमाउन सकिँदो रहेछ होइन, किनकि मैले गरिरहेको छु नि त है। हजुरहरू मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला, हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेगुलर मेरो भिडियो हेरिदिनु होला। हजुरहरूको माया साथ सपोर्टले गर्दा नै अहिलेसम्म चाहिँ मैले गर्ने तरिकाहरू चाहिँ सेयर गर्न सम्भव भइरहेको छु है। अब आजलाई चाहिँ यति नै, अर्को भिडियोमा कुनै कन्टेन्ट या टपिकको साथ भेटौँला भन्दै बाई बाई।